दर्शकवृन्द, मैले तपाईलाई पोखराको यो सुकुम्बासीले गरेको आन्दोलनको विषयमा जानकारी दिने उद्देश्यले यहाँ आएको छु र यो आन्दोलन देखाउने जमर्को गरिराखेको छु। हिजो मात्रै उहाँहरूले सुकुम्बासी बस्तीमै बोलाएर प्रेस मिट गर्नुभएको थियो भनेदेखि सम्पूर्ण पत्रकारहरूको माझमा पनि उहाँहरूले जारी गर्नुभएको थियो कि हामीले यो अल्टिमेट जुन छ 35 दिने यो फिर्ता भएन भने हामी जस्तो सुकै चरमबद्ध रूपमा पनि हामी आन्दोलन गर्न तयार छौँ, चक्काजामदेखि लिएर नेपाल बन्दसम्म हामी गराउँछौँ भनेर चुनौती दिनुभएको थियो भने बालेन सरकारलाई पनि चुनौती दिनुभएको थियो। आज चाहिँ उहाँहरूले जुन यो आन्दोलन चाहिँ 10,000को हाराहारीमा सुकुम्बासी सडकमा निकाल्नु भएको छ भने उहाँहरूले चाहिँ सिडिओ कार्यालयमा जुन उहाँहरूको चाहिँ विज्ञप्ति छ, विज्ञप्ति बुझाउनु भयो भने त्यस पछाडि फेरि नगरपालिकामा आउनुभयो। पोखरा महानगरपालिका मेयर धनराज आचार्यसँग उहाँहरूको भेट त भएन, उहाँहरूको अरू सहयोगी मार्फत उहाँहरूले प्रतिवेदन बुझाउनु भएको छ र उहाँहरूले भन्नुभएको छ अहिले पनि यो 35 दिने अल्टिमेट चाहिँ जुन फिर्ता लिँदैन यो पोखरा महानगरपालिकाले, हामी चाहिँ आन्दोलनमा जान्छौँ र हामीलाई बिरालो जस्तो नसोच्नु र बिरालोलाई जब जिस्काइन्छ उसले झम्टिन्छ भन्ने एउटा चेतावनी पनि दिनुभएको छ यो पोखरा महानगरपालिकालाई। यो हिसाबले हेर्दाखेरि यसले चाहिँ पछि विकराल रूप लिन्छ कि भन्ने डर छ। आउनुहोस् एकजनासँग हामी कुराकानी गरौँ।
म अर्जुन मल्ल, पोखरा महानगरपालिका वडा नम्बर 32 दुधीखोलाबाट म आएको। आज हाम्रो कार्यक्रम ज्ञापन पत्र बुझाउने कार्यक्रम चाहिँ यो ज्ञापन पत्र चाहिँ हामीले कहाँबाट बुझायौँ भने पहिला हामी शहीद चोकमा जम्मा भयौँ। शहीद चोकमा जम्मा भएर प्रमुख जिल्ला अधिकारीलाई र प्रमुख जिल्ला अधिकारी मार्फत गृह मन्त्रालयलाई, प्रधानमन्त्री कार्यालयलाई हामीले ज्ञापन पत्र बुझायौँ। र त्यहाँ ज्ञापन पत्र बुझाएपछि हामी त्यहाँबाट हाम्रो चाहिँ शान्तिपूर्ण जुलुससहित प्लेकार्डसहित हामी राष्ट्र ब्याङ्क के अरे चाहिँ तपाईँको रत्न चोक, सिर्जना चोक, सभागृह चोक, पृथ्वी चोक हुँदै हामी यहाँ नगरपालिकाको कार्यालयमा आएर नगरपालिकाको कार्यकारी अधिकृतलाई ज्ञापन पत्र बुझाएका छौँ। हामी न्यूनतम हाम्रो आँकडा अनुसार हामीलाई अहिले रिपोर्ट भए अनुसार हामी 10,000को उपस्थितिमा हामीले हाम्रो ज्ञापन पत्र बुझाएका छौँ।
तपाईँहरूको यो विज्ञप्ति छ नि, सिडिओ कार्यालयमा बुझाउनु भएको छ, मेयरलाई बुझाउनु भएको छ होइन? यो विज्ञप्तिमा सुनवाई भयो भने के गर्ने, भएन भने के गर्ने?
हामीले एक हप्ताभित्र एउटा चाहिँ सहजीकरण समिति बनाएर सुकुम्बासी अव्यवस्थित बसोबासीहरूको छानबिन गर्ने प्रक्रिया अगाडि बढाइयोस् र त्यो चाहिँ तपाईँको त्यसको लागि हामीले एक हप्ताको समय दिएका छौँ। यदि त्यो एक हप्ताभित्र पनि उहाँहरूले चाहिँ त्यसलाई व्यवस्था नगरेर फेरि अर्को सूचना जारी गरेर सुकुम्बासीहरू हटाउँछौँ भन्यो भने मैले अघि नै भनेको छु, बिरालुलाई ढोका थुनेर समाउन खोजियो र उसलाई कुट्न खोज्यो भने उसले आक्रमण गर्छ होइन। हाम्रो पनि हाम्रा बिना विकल्प हाम्रा घरहरू भत्काउन खोज्यो र हामीलाई बिल्लीबास बनाउन खोज्यो भने हामी त्यही बिरालुकै भूमिकामा हामी जान्छौँ, एकदम आन्दोलनमा हामी जान्छौँ।
आन्दोलनमा जानुहुन्छ?